So hello, namaste friends, welcome back to my YouTube channel. So I hope you all are doing well. First of all, I want to say thank you so much for your love, affection and support. So today we are on day 2 of our Pokhara blog, and after finishing at Tal Barahi temple in the morning, now we are going to Coco Beach. Let me show you what it's like when we reach the base of Coco. Come, let's watch the video together.
कस्तो भइरहेछ पोखराको जर्नी?
दामी। गर्मी।
जर्नी भनेको।
ए, दामी। यो साफ एकदम असाध्यै।
राम्री राम्री नानी।
So and for some reason we couldn't continue the video on the way. For that I want to apologize. So finally we've reached Coco Beach and there's a really awesome scene. Wow, you can see it here.
हम तो चले परदेसी, साथ क्या निभाओगे। र हामी चाहिँ कोको बिचमा छौँ। आज हाम्रो डे सेकेन्ड पोखरा कोको बिच छ। यहाँको तपाईँले सिनहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। यतातिर फोटो सेसनहरू गर्ने ठाउँ छ। हामी यहाँ अर्डर गरेर खाना कुर्दैछौँ। त्यहाँदेखि हाम्रो यता फोटो सेसन भइरहेको छ हाम्रो महिला दिदीबहिनीहरूको। सो हाम्रो जिजाजीले फोटो खिच्दा खिच्दा अल्छी लगाइसकेको छ। अनि हाम्रो साथीहरू चाहिँ यहाँ टक्क लाएर यता यहाँ पुल प्र्याक्टिस गरिरहेको छन्। सो के छ चलिरह। सो यहाँ साथीहरू यहाँ टाइम पास भइरहेछ अरे। आमामा हो सर्ट हजुर। ल राम्रो बधाई छ। सो जसले जित्यो उसले बिल तिर्ने हो। ल हाम्रो पनि तिर्दै हुन्छ त्यसो भए त। जस केटाहरूलाई अब यो खानासाना सकिँदासम्म गेम सकिन्छ कि सकिन्न थाहा छैन होइन। ल यस्तै छ है त साथीहरू, यहाँ टक्क रमाइलो छ, हेर्दै गर्नुहोस्। आयो बनाइरहेको त। सो दामी छ मौसम होइन गाइस। सो के छ भनेपछि सो म यहाँ छु साथीहरू, अनि यस्तै छ है त। ल तपाईँहरू यदि पोखरा आउनु भएको छ भने कोको बिचलाई चाहिँ नछुटाउनु होला गाइस है।
एकछिन एकछिन एकछिन, म त गएको भिडियो त हाल्नै बिर्सिरहेको रहेछु। एकछिन है।
पीछे हो गया हमारा दोस्त लोग। देखो ना गाइस, देखो ना।
सो हामी चाहिँ फुल्ली चिलमा होइन जाँदैछौँ गोकार्टमा। सो बिनाजुको एउटा रहर थियो, त्यो कारणले then त्यहाँ गएर फुल्ली इन्जोय हुन्छ। सो आउनुहोस्।
जो जो हामी लाइभमा कनेक्ट थियो नि, त्यो त्यो हामी पुरा घुमिरहेको छौँ बिहेदेखि सुदीप प्रिया के। त्यही भएर मलाई खुब कम्फर्टेबल भइरहेको छ घुम्नलाई हिँडेर। सुदीपसँग झगडा गरी गरी भए पनि हिँडिरहेको छु।
ए तिमी दुईजना त बाजिरहेको त, कहिले के भन्छ मलाई अचम्म लाग्छ लडेको देखेर।
लाइभमा पनि हामी त्यसरी लड्थ्यौँ नि, त्यही भएर होला कम्फर्टेबल लागेर।
माइक चाहिँ युज गर्नु पर्ने।
And then our cart arrived, right guys? Let's see what happens here.
यो कुन ठाउँ भन त?
यो हाम्रो पोखरा गोकार्ट भन्छ, जहाँ भनेको रेसिङ ट्र्याकहरू छ होइन। यहाँ फोटो भिडियोहरू पनि खिच्ने ठाउँ छ। आर्चरी भन्ने ठाउँ छ यहाँ चाहिँ, धनुष हान्छ। अनि तल चाहिँ हाम्रो यो खै देखा यस्तो मैले मजाले देखाइरहेको छु। त्यो गोकार्ट भनेको यो यहाँ तल रेस हुन्छ। हाम्रो जिजाजीको एक बहुत पसंद है ज़्यादा, इसलिए उनको खेलाने के लिए इधर लेके आए। इसका मन था, ऊपर मन था।
ओभर मन था, ज़्यादा मन था, इसलिए टुडे हिजोको बिचरा जे जे चाहेको थियो त्यो गर्न नपाएर हिँड्या हिँड्या गरेर सबको मुड थियो, आज सब चम्किरहेको छ स्कुटी पनि।
जहाँ भने जान पाएन, त जाउँ न त।
So what happened here was that we had to wait in line there, which is why we came to try archery, to try the bow. But I first in passes, it was like it's over, it's closed.
But at least after we requested, they said, okay, we'll give you the last chance, and tried. Initially, Benaju was saying only he would do it, but later he said, no, I will try too. And both of us tried. So it was my first ever try. And how was it? What happened? If you got confused, it means it was okay. So you can see here, so my shots, like the first time holding the bow, the first time shooting, and I was thinking where it might go, up or down. But the shot certainly hit. It hit at one point, like it didn't hit in the middle, but around that same spot. So see what's happening here.
Let's go.
बस लाग्यो लाग्छ लागेछ त, एउटा लाग्यो है।
कसरी यो यहाँ पक्राउने भन्नु भएन,
अँ,
यसरी हाल्ने भन्नु भएन।
यस।
आपको सबसे गुस्सा किसको लगता है उसी को समझ के मार दीजिए।
यहाँ हेर्नु त,
हो क्या हाल।
उहाँलाई सिकाउनु। यो लक भएको भएन, लक
अँ, लाग्यो। अलि तान न।
कहाँ हो? यहाँ हो।
त्यो दुइटाको बिचमा छ क्या, हेर न त्यहाँ। लग भइहाल्यो। ठिक हो।
बाफ्रे,
बुझ्यो
जे जे छिटै भित्ता गोलो पारिदिउँ क्या मैले त्यहाँ ठुलोमा।
फोटो खिच्यो मेरो, अलिक पर गयो तर
अझै यता तान न।
रियलमा अर्जुन हो कि क्या हो?
खै
हाँ?
अलिक एक हप्ता सिक्यो भने त
यो त्यो स्टिक त एउटा मात्र टङ्ग्यो त त्यहाँ।
ओ
त्यो हल्लिने रहेछ के
के हल्लिन्छ? अनि त्यो त छोड्ने हात त उसमा हातमा दल्लो लगाएर तोप न।
फोटो अब भन्न सजिलो हो क्या दोस्त यार, फर्स्ट टाइम ट्राई गर्दा।
खै टिचरको कुरा सुन्ने होइन?
टिचरले थोरै नै एक्जाम लिन्छ र अनि होइन?
खै टिचरले जे भनेको छ कोचको कुरा सुन्ने हो। कोच पनि यहाँनिर धेरै फेरि राम्रो हुनुहुन्छ।
दामी देख्यो कस्तो दामी लाग्यो।
कहाँ लाग्यो?
माथि लाग्यो त।
अँ
चस्मा खोलेर हेर न, एकचोटि चस्माले हेर्नु
बाफ्रे, कोचले भनेको हेर, कोचको कुरा सुनेपछि यहाँनिर राम्रो राम्रो रिजल्ट आइरहेछ।
ल खोल्यो ल,
यता पनि फिनिस।
लास्ट हो न, यस्तै राम्रो।
फोटो खिचिदिनु न।
तान तान।
त्यो एउटा ल्याउ त, हानिन्छ।
सक्यो?
मैले हानिदिनु लास्ट।
फोटो खिच्यौ?
अँ
एउटा लास्ट ल,
लास्ट लो, लास्ट लास्ट। गुरुजी का कमाल है ये, पीछे बैठने का, पीछे बैठो।
अब बिचमा ल।
ओहो, हम साथ साथ है क्या? ये दोस्ती हम नहीं तोड़ेंगे।
देख्यौ?
ओहो हो हो, कतिवटा आयो ल? टुरुङ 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 टुरुङ। लो वार में जा रहे हो आप लोग। Best of luck, best of luck, best of luck.
हेर्ने, Thank you so much
कस्तो लागिरहेछ?
बाबा। यो त अलिक चलाएको, त्यो त अघि त चढे उडेको त भइसक्यो नि, जोड्ने त हो नि।
गाडी हाँक्न सक्छ जस्तो लागिरहेछ? Bike.
गाडी मलाई त आउँदैन।
लाइक यहाँ के भइरहेछ भने मैले अहिलेसम्म गाडी चलाएको छैन नि त, I don't know how to drive, so that's why I'm very excited है।
How was you feel?
हेरौँ है त कस्तो हुन्छ, मजा आउँछ के हुन्छ है।
छैन, मैले चलाएन।
अनि यहाँ चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि, हामी गाडी चढ्नुभन्दा अगाडि उहाँले चाहिँ हामीलाई ब्रिफिङ गर्नुहुन्छ, कसरी गर्ने, के गर्ने, ब्रेक, क्लच अनि कुन तरिकाले जाने, के के गर्न पाउँदैन, लाइक कतिचोटि एक्सिडेन्ट भयो भने हामी निस्किन्छ, सबै कुराहरू उहाँले सम्झाउनुहुन्छ।
त्यो
Then हामीले त्यो सबै कुरा सुनिसकेपछि लाइक हामीले स्टार्ट गर्छौँ होइन। सबभन्दा अगाडि म छु, then after जिजाजी हुनुहुन्छ र अरू हाम्रो दुईजना साथीहरू हुनुहुन्छ।
Ready.
सो let's go है त। सो कस्तो भयो भन्दा लाइक मलाई चाहिँ अघि नै भने मलाई ड्राइभिङ आउँदैन होइन, अनि फर्स्ट टाइम ट्राई गरेको।
सो हाम्रो जिजाजी चाहिँ भेरी वेल गुड ड्राइभ है, उहाँले चाहिँ एकदम दामी ड्राइभ गर्नुहुन्छ, उहाँसँग अलरेडी धेरै वर्षको एक्सपिरियन्स छ।
अर्को उहाँ
बट मलाई चाहिँ आउँदैन। सो पहिलो एक्सपिरियन्स थियो, एक्सिलेटर क्लचदेखि सबै कुराहरू र एकदमै धेरै स्पिड क्या, एकदम त्यो पिकअप खतरा थियो क्या, जुन कारणले हुत्त हुत्त हुत्तिने पनि हुन्थ्यो होइन। सो म्यानेज गर्नुपर्ने एक्सिलेटरदेखि सबै कुराहरू then त्यो भएर मलाई चाहिँ हल्का टाइम लाग्यो यसलाई बुझ्नुलाई। अब बुझ्दै जाँदाखेरि लाइक घुमाउँदै जाँदा रमाइलो लाग्दै गयो, इन्जोय हुँदै गयो, अझै मजा आउँदै गयो। रेसिङ ट्र्याकमा पुरै रेसिङ गाडी नै चलाए जस्तो फिल भइरहेको थियो। फर्स्ट एभर एक्सपिरियन्स चाहिँ मेरो यो गाडी होइन कि मैले कुनै पनि गाडी चलाएको छैन अहिलेसम्म। सो मजा आइरहेको थियो। Then कस्तो भयो भने चाहिँ हामी कोको बिच गयौँ होइन। कोको बिचमा हामी त्यहाँ गएर मजाले त्यहाँको सिनेरी हेऱ्यौँ, हिजोको थकान सबै मेट्यौँ, मजाले खायौँ, इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, त्यो रिल्सहरू बनायौँ, टिकटकहरू बनायौँ होइन। Then after मजाले रेस्ट गरेर हामी फेरि यो गोकार्टमा आएको थियौँ, जुन कारणले गर्दा हामी एक त निस्किनै हल्का ढिलो भइसकेको थियो। अनि स्कुटी त्यहाँ हामीले रेन्टमा लिएर जानुपर्ने, जुन कारणले गर्दा अझै टाइम लाग्यो। Then after हामी कोको बिच पुगेर खाजा आउनु पनि एकदम भिड भएको कारणले धेरै थोरै वेट गर्नु पऱ्यो। खाना चाहिँ दामी मिठो नै थियो। Then after हामी यहाँ आइपुग्दा अनि हाम्रो पालो पुग्दा हल्का बेलुका भएर अँध्यारो अँध्यारो जस्तो भयो क्या, जुन कारणले गर्दा अब यस्तै छ।
आ गया सुपर हिरो।
तर खतरा मजा आयो क्या, खतरा मजा आयो यहाँ चाहिँ होइन।
प्रेसरमा छ, प्रेसरमा पुरा गर्ने भन्दा पनि प्रेसरले हान्छ।
फर्स्ट एभर ट्राई दामी एक्सपिरियन्स भयो। सो मैले र जिजाजीले हामीले यो प्ले गऱ्यौँ, अरू साथीहरूले चाहिँ हेरेर भिडियो बनाएर हामीलाई सपोर्ट गर्नुभयो।
3 राउन्ड मारिसक्नु भयो त भेनाले त के हो बाफ्रे।
सो मजाले यदि तपाईँ पोखरा हुनुहुन्छ, तपाईँले इन्जोय गर्नु मन छ, एडभेन्चर गर्नु मन छ भने तपाईँ चाहिँ अब एउटा सिन, एउटा बिच साइड, एउटा मालदिप्सको भ्यू देखिने बिच साइड जानु मन छ, एकदम दामी तपाईँलाई रिजोर्ट चाहिएको छ भने कोको बिच जान सक्नुहुन्छ, दामी बवालै छ। Then after तपाईँ एडभेन्चर लभर हुन्छ भने तपाईँ यहाँ आएर के अरे आर्चरी र गोकार्ट यो रेसिङ ट्र्याकमा तपाईँले आफूले आफूलाई इन्जोय गर्न सक्नुहुन्छ है, दामी मजा छ।
जिजाको पछि पछि हो क्या हो।
सो आउनुहोस्, भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Then अझै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहोस् अगाडि बढ्नलाई। मैले अझै बेटर बेटर भिडियोहरू आउँदैछ, अझै पनि मजा आउँदैछ, अझै हामी धेरै ठाउँमा जानु छ, घुम्नु छ, अझै भिडियोहरू आउँदैछ, प्लस अझै सरप्राइजिङ भिडियोहरू बाँकी नै छ। सो त्यो कारणले जति नै माया देखाउनु भएको छ यसको लागि एकदमै धेरै thank you so much. र अझै धेरै मायाको लागि म तपाईँहरूको साथ सपोर्टको लागि एकदमै आशा गरिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। Then after subscribe गर्न चाहिँ नभुल्नु होला है त, सेयर गर्नु साथीभाइहरूलाई। अनि यो ठाउँमा आउन कहिले नभुल्नुहोस्।
ओइ।
भिजिट नेपाल जस्तै एक्सप्लोर गर्ने, नेपालको विभिन्न ठाउँहरू एक्सप्लोर गर्दै मजा लिनुहोस्, यही नै भन्न चाहन्छु। Thank you so much, all the love and support है त। ल इन्जोय गर्नुहोस्।